साबिक विजेता जनकपुर बोल्ट्सले मार्की आसिफ शेख सहित अघिल्लो सिजनका कप्तान अनिल शाह, शुभ कंसाकार, किशोर महतो, ललित नारायण राजवंशी, तुलबहादुर थापा मगर र रूपेश सिंहलाई रिटेन गरेको छ। जनकपुरले अक्सनबाट मयन यादव, सचिन भट्ट, विकास आग्री र आदित्य महतालाई अनुबन्ध गरेको छ। दक्षिण अफ्रिकाका इमरान ताहिरले यही टोलीबाट खेल्नेछन्। जनकपुरले यसअघि ईशान लाहिरू मिलान्थालाई दोस्रो सिजनका लागि पुनः दोहोर्याएको छ भने दक्षिण अफ्रिकाका वायन पार्नेल र इमरान ताहिरलाई अनुबन्ध गरिसकेको छ। जनकपुरले पहिलो सिजन च्याम्पियन बनाएका पुबुदु दासा नायकेको स्थानमा वेस्ट इन्डिजका शिवनारायण चन्द्रपाललाई मुख्य प्रशिक्षकमा अनुबन्ध गरेको छ। साबिक उपविजेता सुदूरपश्चिम रोयल्सले राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई मार्कीको रूपमा पुनः रिटेन गरेको छ भने उनीसँगै विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद पनि रिटेन गरिएका छन्। यस्तै विदेशी खेलाड़ीमा स्कट कुगेलेइन र हरमित सिंहलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको सुदूरपश्चिमले अस्ट्रेलियन ब्याटर क्रिस लिन र जोस ब्राउन जस्ता खेलाड़ी दोस्रो सिजनका लागि अनुबन्ध गरेको छ। सुदूरपश्चिमले अहिलेसम्म 4 विदेशी खेलाड़ी मात्र अनुबन्ध गरेको छ। सुदूरपश्चिम नेपाली घरेलु क्रिकेटका सफल प्रशिक्षक जगत टमाटाको प्रशिक्षणमा लगातार दोस्रो सिजन खेल्दैछ। अर्को फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले 6 विदेशी खेलाड़ी भित्र्याएको छ। रिटेन, अक्सन, विदेशी र ट्यालेन्ट हन्टबाट गरी गोर्खाजले 18 खेलाड़ी तयार पारेको छ। गोर्खाजले अन्तिम विदेशी खेलाड़ीका रूपमा भारतीय क्रिकेटर सन्नी पटेललाई अनुबन्ध गरेको छ। ट्यालेन्ट हन्टबाट फास्ट बलर नटराजन शाह टोलीमा समावेश भइसकेका छन्। नेपाली राष्ट्रिय पुरूष क्रिकेट टोलीका पूर्व मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा रहेको गोर्खाजले मार्की करण केसी सहित 6 खेलाड़ी रिटेन गरेको छ। अक्सनबाट महँगा खेलाड़ीका रूपमा मोहम्मद आदिल आलम अन्सारी सहित 5 खेलाड़ी काठमाडौँमा भित्रिए। मिनी अक्सनबाट गोर्खाजले उत्तम मगर, आकाश त्रिपाठी, तुल बहादुर थापा र सन्तोष यादवलाई अनुबन्ध गर्यो। गोर्खाजले अनुबन्ध गरेको 6 विदेशी खेलाड़ी मध्ये 5ले पहिलो पटक एनपीएल खेल्दैछन्। जेरार्ड एरास्मसले दोस्रो पटक एनपीएल खेल्दा Wayne Charlesworth, John Simpson, Ricardo Vasconcelos, Sunny Patel र मिलिन्द कुमारले पहिलो पटक एनपीएलमा सहभागिता जनाउँदैछन्। लुम्बिनी लायन्सले मार्की रोहित कुमार पौडेल सहित सन्दीप जोरा, विवेक यादव, दिनेश अधिकारी, अविशेष गौतम, तिलक भण्डारीलाई रिटेन गरेको थियो भने दुर्गेश गुप्ता, दिलीप नाथ, शेर मल्ल, आदिल खान र विशाल पटेललाई अक्सनबाट अनुबन्ध गरेको हो। लुम्बिनीले एनपीएलका लागि विदेशी खेलाड़ी अफगानिस्तानका गुलवादिन नैब, अस्ट्रेलियाका डार्सी सर्ट र इटालीका थोमस ड्राकालाई अनुबन्ध गरेको छ। लुम्बिनीको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक टिनु योहान्ना छन्। दोस्रो सिजनको एनपीएलका लागि मार्की कुशल मल्ल सहित 6 खेलाड़ी रिटेन गरेको चितवन राइनोजले 2 अनुभवी विदेशी खेलाड़ी रवि बोपारा र सोहेल तनवीरलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको छ। यस्तै इंग्ल्याण्डमा विश्वकप खेलिसकेका खेलाड़ी डाभिड मालान र पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेल्दै उत्कृष्ट खेलाड़ी बनेका सैफ अली जैब र युगाण्डाका अल्पेश अम्जानीलाई अनुबन्ध गरेपछि चितवनको विदेशी लाइन अफ बलियो देखिएको छ। यसबाहेक चितवनले पहिलो सिजनकै 2 खेलाड़ी विपिन रावल र रञ्जित कुमारलाई पनि अक्सनबाट अनुबन्ध गरेको थियो। पहिलो सिजन चोटका कारण खेल्न नपाएका मिडियम पेसर कमल सिंह ऐरी दोस्रो सिजन टिममा छन्। यसरी हेर्दा चितवन राइनोजले 2 विदेशी सहित 10 खेलाड़ी पहिलो सिजनबाटै निरन्तरता दिएको छ। यसबाहेक चितवनले पहिलो सिजन कर्णाली एक्सबाट खेलेका देव खनाल र लुम्बिनी लायन्सबाट खेलेका विकेट किपर अर्जुन साउदलाई अक्सनबाट अनुबन्ध गरेको छ। कर्णाली एक्सले मार्की सोमपाल कामीसँगै गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र रावत, अर्जुन घरती र युनिस विक्रम सिंह ठाकुरलाई रिटेन गरेको छ। टोलीले देव खनाल, भुवन कार्की, मौसम ढकाल, रित गौतम र दीपक डुम्रेलाई रिलिज गरेको छ। अस्ट्रेलियन अलराउन्डर विलियम बोसिस्टोले एनपीएलको दोस्रो सिजन पनि कर्णालीबाटै खेल्ने भएका छन्। पहिलो सिजनको एनपीएल कर्णालीबाट खेलेका बोसिस्टोलाई दोस्रो सिजनका लागि पनि कर्णाली एक्सले अनुबन्ध गरेको हो। कर्णालीले विदेशी खेलाड़ीमा स्कटल्याण्डका spinner Mark Robert, James Watt र म्याक्स ओडाउड र भारतका प्रियांक किरेत पञ्चाललाई अनुबन्ध गरेको छ। कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै मुख्य प्रशिक्षकमा निरन्तरता दिएको छ। सन्दीप लामिछाने मार्की रहेको विराटनगर किङ्सले लोकेश बम, प्रत्येश जीसी, वसीर अहमद, नरेन भट्ट र सुभाष भण्डारी गरी 6 खेलाड़ी रिटेन गरेको छ। विराटनगरले मिनी अक्सनबाट सूर्य तामाङ, नारायण जोशी, साहिल पटेल, शंकर राणा र श्रवण किस्कुलाई लिएको छ। विराटनगरले विदेशी खेलाड़ीका रूपमा दक्षिण अफ्रिकाका पूर्व स्टार खेलाड़ी फाफ do places, न्यूजील्याण्डका पूर्व स्टार मार्टिन गप्टिल, अस्ट्रेलियाका साम हेटलेट, स्कटल्याण्डका जर्ज मुन्से र दक्षिण अफ्रिकाकै मर्नेन डेलाङलाई अनुबन्ध गरेको छ। दोस्रो सिजनका लागि विराटनगर किङ्सले मुख्य प्रशिक्षकका रूपमा नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व मुख्य प्रशिक्षक पुबुदु दासा नायकेलाई अनुबन्ध गरेको छ। पोखरा एभेन्जर्सले गत सिजनका मार्की तथा कप्तान कुशल भुर्तेल सहित दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र त्रितराज दासलाई रिटेन गरेको छ। अक्सनमा पोखराले अर्जुन कुमार सहित अभिषेक तिवारीलाई लिएको छ। पोखराले विदेशी खेलाड़ीमा न्यूजील्याण्डका अलराउन्डर जिमी निसमसँगै इंग्ल्याण्डका एडम रोसिङटन, ड्यानियल दाउथवेट तथा बार्बाडोसका अलराउन्डर रेमन रेइफरलाई अनुबन्ध गरेको छ। निसमको आगमनले टीमको सन्तुलनदेखि ब्याटिङ बलिङ दुवैमा फाइदा पुग्नेछ। पहिलो सिजनमा उनले जनकपुरका लागि अलराउन्डर प्रदर्शन गर्दै त्यो देखाइसकेका छन्। पोखराले राजीव कुमारलाई एनपीएलको दोस्रो सिजनमा पनि मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। सहभागी 8 क्लबले 4-4 जना विदेशी खेलाड़ीलाई एकसाथ खेलाउन पाउने प्रावधान छ। सोही अनुरूप विभिन्न टोलीले हालसम्म 35 खेलाड़ीलाई अनुबन्ध गरिसकेका छन्। सहभागी टोलीले मार्की र अक्सन मार्फत खरिद गर्ने खेलाड़ीहरूको टुङ्गो भने यस अघि नै लगाइसकेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।